यो शैक्षिक भ्रमण यो मानेमा अलिकति भिन्न थियो कि विद्यार्थी भाइबहिनीहरूले आफ्नो नितान्त निहित स्वार्थभन्दा पर रहेर सामाजिक उत्तरदायित्वका निम्ति एउटा शैक्षिक भ्रमणमा निक्लिएका थिए। गत वर्ष जब पद्मश्री इन्टरनेसनल कलेजका विद्यार्थीहरूले शैक्षिक भ्रमणको आयोजना गरे, साथसाथै उनीहरूले उपयुक्त जुक्ति पनि निकाले। एउटा हातमा उनीहरूको उद्देश्य भ्रमण गर्नु थियो त अर्को हातमा उनीहरूले सामाजिक उत्तरदायित्वलाई सँगसँगै लिएका थिए। फोहोर व्यवस्थापन र शैक्षिक गतिविधिमा सुधार गर्ने हेतुले उनीहरूले आफ्नो अभियान यसरी चलाएका थिए। सुन्दर नगरी घान्द्रुकमा रहेको मेश्रम बराह माविलाई चयन गरेर पद्मश्री इन्टरनेसनल कलेजका विद्यार्थी भाइबहिनीहरूले शैक्षिक सामग्री वितरण तथा शैक्षिक अन्तर्क्रिया गरेको देख्दा यो मन साह्रै गदगद भएको थियो। हुन पनि हो, उनीहरूले आफ्नो एउटा छुट्टै पहिचान बनाएका थिए। त्यस दिन मेश्रम बराह मावि 3 घन्टाका लागि पद्मश्री इन्टरनेसनल कलेजका विद्यार्थीहरूको लागि रह्यो। यसो गरेको देख्दा त्यहाँका प्रधानाध्यापक साँच्चै नै आश्चर्यचकित हुनुभएको थियो। उहाँ भन्नुहुन्थ्यो, यहाँ आन्तरिक पर्यटकहरू आउने गर्छन्, तर यस्तो रचनात्मक र क्रियाकलाप लिएर आउने पद्मश्री इन्टरनेसनलका विद्यार्थीहरू नै पहिलो थिए। त्यसैले त उहाँका समकक्षी शिक्षक शिक्षिकाहरूले तालीले स्वागत गर्नुभएको थियो। आउनुहोस्, अब एकैछिन हेरौँ कक्षा कोठाभित्रका दृश्यहरू।
आज सरस्वती पूजा, ह्याप्पी सरस्वती पूजा। कसैले भगवान्लाई सम्झेको नै छैन है।
भर्खर आइपुग्यो धानको बास, आज सँगै का हो का भोलि बस्यो माया नबोली नबोली।
रमाउनका निम्ति शैक्षिक भ्रमणमा निक्लिएका पद्मश्री इन्टरनेसनल कलेजका विद्यार्थीहरूले साँझपख साँच्चै नै एउटा रमाइलो जमघट गरेका थिए। तेस्रो दिनको बिहानीको घान्द्रुकबाट देखिने हिमालहरूको जति राम्रो दृश्य एवं नजरा थियो, आज त्यति नै हामीहरूलाई टाढा पुग्नु थियो। यो दिन हामीहरूले घान्द्रुक टाढापानी हुँदै घोडेपानीमा पुगेर बास बस्नु थियो। अबको यात्रा हाम्रा लागि साह्रै नै प्राकृतिक थियो। बाटो सुनसान अनि प्राकृतिक थियो। उकाली चढ्नै पर्थ्यो, किनकि हाम्रो उद्देश्य अथवा गन्तव्य नै उचाइमै पर्थ्यो। विद्यार्थीहरू थकित थिए, तर उनीहरूको मनमा जोस, जाँगर र हौसला भने कति पनि कम भएको थिएन।
सायद उनीहरूको खुट्टाले काम गर्न छोडेको थियो होला, तर उनीहरूको मनमा एउटा सामाजिक उत्तरदायित्व तथा आफ्नो मनोरञ्जनात्मक भावना प्रष्टै झल्किन्थ्यो। हिँडाइका क्रममा जहाँ डस्टबिन राख्ने उपयुक्त स्थान विद्यार्थीहरूले हेर्थे, त्यो ठाउँलाई उनीहरूले छोड्दै छोड्दैनथे। अर्थात् त्यस स्थानमा व्यवस्थित रूपले डस्टबिनको स्थापना गरिदिन्थे।
सुरक्षित गरेर राख्नु।
यति मात्र होइन, उनीहरूले बाटोमा भेटिने आमा समूहका प्रतिनिधिहरूलाई समेत आफ्नो डस्टबिन बाँडेका थिए र एउटा सन्देश दिने प्रयत्न गरेका थिए।
यो डस्टबिन चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले काठमाडौँदेखि
यात्रा हामीहरूको लागि दुवै थियो, एउटा सामाजिक थियो, अर्को प्राकृतिक थियो। टाढा पानी नपुग्दै गर्दाको गुराँसको जङ्गल अत्यन्तै मनमोहक थियो। हाम्रो यात्रा निरन्तर थियो। हालाकि यो गुराँस फुल्ने समय त थिएन, तर गुराँसहरूका रुखहरू देख्दा पनि मन अत्यन्तै लाभान्वित हुन्थ्यो। अत्यन्त प्राकृतिक स्थानमा यात्रा गर्नुको मजा त छुट्टै थियो, तर त्यसमा थपिएको थियो सामाजिक उत्तरदायित्व। दिउँसोको खाना खाने स्थान टाढापानीमा पुगेर विद्यार्थीहरूले विश्राम गरेका यी आफ्ना ब्यागहरू देख्दा उनीहरू कति थकित थिए मलाई आकलन गर्न समय नै लागेन। तर यस स्थानबाट देखिने माछापुच्छ्रे, अन्नपूर्ण, मनास्लु हिमशृङ्खलाको नजरा देख्दा सबैको दुःख हरण भएको थियो। यो स्थानमा पदयात्रा गर्नु एक आफैमा चुनौती हो, तर पद्मश्री इन्टरनेसनल कलेजका विद्यार्थीहरूले आफैले यात्रा मात्र गरेनन्, उनीहरूले सामाजिक उत्तरदायित्वका निम्ति डस्टबिन, स्टेसनरी र अन्य सामग्रीहरूको भारी समेत बोकेर त्यस उचाइसम्म पुगेका थिए, जहाँबाट हिमालहरू छर्लङ्ग देखिन्थे। त्यहाँसम्म हाम्रा विद्यार्थी भाइबहिनीहरूले एउटा जिम्मेवारी वहन गरेरै अगाडि पुगेका थिए। कठिन र लामो यात्राका बावजुद जहाँ एउटा स्थान आयो, त्यहाँको सुन्दरताले हामी सबैलाई रणभुल्लमा पार्यो। साँच्चै नै यो दृश्य एक अलौकिक थियो, रमणीय थियो, स्मरणीय थियो अनि स्वर्गीय थियो। चौथो दिन घोडेपानीमा हिमपात लटरम्मै परेको थियो, साथसाथै हाम्रो सामाजिक यात्रा कायमै थियो।
सोध्नु सक्छ, हामी त हिँडेकै
यो डस्टबिनहरूको तपाईँले स्याहार सुसार गरिदिनु होला होइन?
फरक पर्दैन। हामी सार सुसार गर्छ, एउटा पुनिलमा जान्छ, एउटा स्वास्थ्य चौकी, एउटा सेन्ट्रल बाटोमा राखिदिन्छ हामी।
माथि पुनेल। हजुर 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 हजुर। अनि मैले तपाईँलाई एउटा कुरा सोध्छु, जस्तो यो विद्यार्थीहरूको यो आफ्नो कार्यक्रम हो, यहाँ विद्यार्थीहरू धेरै आउँछन्, यस्तो सामाजिक उत्तरदायित्व बोकेर आउँछन् कि आउनन् विद्यार्थीहरू? विद्यार्थीको, नेपाली विद्यार्थीको, नेपाली थोरै, धेरै थोरै भनेपछि धेरै थोरै अन्तर्गत हाम्रो पद्मश्री इन्टरनेसनल कलेजका विद्यार्थी भाइ बहिनीहरू पनि पऱ्यो।
थोरै थोरै अलिकति थोरै यस्तो यो अहिले पहिलोचोटि हाम्रोमा यो स्वास्थ्य चौकीमा यो मद्दत गरेको, यसरी
यो यसरी ए
यसरी डोनर ल्याउने
गएको डोनर लिएको यो
ए
पहिलोचोटि हो।
पहिलोचोटि हो। यो थोरै
हजुर हजुर,
धेरै
आउँछ,
अहिलेसम्म यो स्वास्थ्य चौकीलाई योभन्दा अगाडि यस्तो किसिमको
धेरै धन्यवाद छ हजुरहरूलाई।
छैन छैन, सहयोगहरू
सहयोगहरू आएको थिएन?
आएको थिएन
ए,
आएको छैन।
ए
यो भनेपछि यो पद्मश्री इन्टरनेसनल कलेजले पहिलो सहयोग गर्यो।
पहिला एकदम पहिला, तर हामीलाई यो
पहिले
डोनरहरू चाहिँ गरिराखेको छ, तर यस्तो सामग्रीहरू ल्याएर यो
हजुर।
यस्ता कलेजका विद्यार्थीहरू यस्तो उत्प्रेरित भएर यसरी ल्याएर सहयोग गरेको पहिलो
यस्तो चाहिँ
न
हो।
हजुर पहिलो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
पहिलोचोटि, पहिलोचोटि,
पहिलो यो सानो सहयोगले नै अब यहाँको वातावरण
हस्, thank you so much, thank you, thank you, thank you so
धेरै
तपाईँहरूले
much,
फरक पार्न सक्छ नि यो सानो सहयोगले पनि, होइन?
यस्तो।
thank you so much.
पहिलोचोटि हो।
यो चाहिँ हाम्रो यो स्वास्थ्य चौकीको बाहिरी नजरा हो। तपाईँहरू देख्न सक्नुहुन्छ, हिउँ परिरहेको छ, हिउँले सेताम्मे भइरहेको छ।
साँच्चै नै हामीहरू भाग्यशाली रहेछौँ। हामीहरूले दृश्यावलोकन तथा हिमपात दुवैको मजा लियौँ। यो पुन हिलको नजरा हो। हाम्रो गन्तव्य यहीँसम्म थियो। अब हामीहरू यहाँबाट फर्कनेछौँ। फुसफुस हिउँ पर्दा हिँड्नुको मजा बेग्लै हुँदो रहेछ।
मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी।
Hello, hi. Great trekking 2018.
Wow, awesome, very awesome.
साँच्चै नै गर्व छ मलाई पद्मश्री इन्टरनेसनल कलेजको त्यो व्यवस्थापनप्रति। साँच्चै नै गर्व छ मलाई सकारात्मक सोचका ती विद्यार्थीहरूप्रति, अनि साँच्चै नै गर्व छ मलाई यो पद्मश्री संस्कृतिप्रति। धन्यवाद।